छोरा डिल्ली बहादुर लयलुको, म माइला छोरा राजु लयलुको तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जानेको छु, यो धरतीबाट आफ्नो भएको छ भन्ने मैले लिएको छु। मैले ढिलो नगरिकन यो कार्यक्रम सुरुवात गर्ने अनुमति तदर्थ समितिको अध्यक्ष जो 69 साल माघ 23 गते खड्गलक्ष्मी लयलु वेदराज हरिओम काकाको घरमा हामी भेला भएर पहिलो भेला गरेका थियौँ। खड्गलक्ष्मी लयलको आरम्भिक भेला गर्यौँ। त्यो सँगसँगै हामीले संरक्षक सल्लाहकार समितिहरू गठन गर्यौँ र एउटा तदर्थ समिति, कार्यकारिणी तदर्थ समिति, जसले चाहिँ यो वंशावली, यो लयलु परिवारलाई एकताको सूत्रमा बाँध्नको निमित्त सक्षम होस् भन्ने हिसाबले एउटा तदर्थ समिति हामीले गठन गर्यौँ। त्यस तदर्थ समितिको संयोजकको रूपमा वेद प्रकाश लयल, उहाँ 2 नम्बर, 7 नम्बर बुढो बाजेको सन्तान हुनुहुन्छ। उहाँ हाम्रो परिवारको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वेद प्रकाश लयल, मैले कार्यक्रमलाई अगाडि बढाउने निधो गरेँ। यो सँगसँगै हाम्रो परिवारको ज्येष्ठ व्यक्तित्व, पारिवारिक ज्येष्ठ सदस्य श्री देवराज लयललाई प्रमुख व्यक्तित्वको, हाम्रो परिवारको ज्येष्ठ सदस्य मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै अध्यक्षज्यू लगायत डायसमा आसीन हुनुहुनेहरूलाई हाम्रो यो नेवार परम्परागत अनुरूप टीका र आलम लगाइदिनु हुने थियो।
काकीहरूकै पाला आएछ।
बजारको वडाध्यक्ष श्री गिरेन्द्र खड्काज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनको निमित्त अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। चेलीबेटीले टीका समेत लगाइदिनु भए अझ उत्तम हुने थियो।
ताली चेलीबेटीमा।
पहिले हाम्रो समाज गुठीका अध्यक्ष कमल श्रेष्ठ अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निमित्त म त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार का हाम्रो प्रतिनिधि हुनुहुन्छ हरिप्रसाद चौलागाई, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु, अगाडि आएर आसन ग्रहण गरिदिनका लागि। हरिप्रसाद चौलागाई। मैले अगाडिको रो थोरै देर भएको हुँदाखेरि मैले आसन ग्रहणको निमित्तलाई पनि मैले आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गरेँ र उहाँहरूलाई पनि आलम र टीकाले स्वागत गरिदिनको लागि मैले अनुरोध गरेँ। त्यसै गरी आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी यो व्यवस्थापनको हामीले जिम्मा दिएका थियौँ। यो व्यवस्थापन गर्ने उपसमितिको संयोजक सूर्य कुमार लयललाई आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ। उहाँ अहिले आउनुभएपछि पुनः मैले आसन ग्रहण गराउने। प्रत्येक वर्षको चैत्र मसान्तमा कुलपूजा गर्ने, बिस्का पूजा गर्ने हाम्रो चलिआएको प्रचलन छ। त्यसको उपसमिति संयोजक हुनुहुन्छ पूजा समिति आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। भएको छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो चेली देवी निनीलाई आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ। निनीलाई यसो आलम लगाइदिनलाई अनुरोध गरेँ। त्यसै गरी लगायत काकीहरू हुनुहुन्छ। मैले काकीहरूको नाम थाहा नपाउन सक्छु। पुष्पाणी काकी, एकैछिन, पुष्पाणी काकी, वन्दना काकी, लक्ष्मी काकी, पुष्पा काकी, राधा काकी र हाम्रो बाबुराम काकाको काकीको नाम मलाई हस्तमाया काकी, यहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ र उहाँहरूलाई पनि आलम लगाएर स्वागत गरिदिनका लागि पनि मैले द्वितीय उपाध्यक्ष तारा लयालो, कोषाध्यक्ष एके लयालो, सचिव सन्तोष लयालो, सहसचिव रिता लयालु र अन्य सदस्यहरू सम्पूर्णलाई अतिथिको आसन ग्रहण, अतिथि त नभनौँ, आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो विभिन्न उपसमितिहरू छ। साधारण सभाको उपस्थितिको निमित्त संयोजक लगायत सम्पूर्ण